मलाई हतार छ भनेको बुझ्दैनस्?
ए पर्दैन तैँले खुवाउन, म आफै खुवाउँछु। हामी यहाँ हुन्छौँ, अमर उहाँ एक्लै हुन्छ। ए के थाहा, तैँले त घाँटी थिचेर मार्न पनि बेर लाउँदिनस्।
यो संसार झुटो होला, तर मैले गरेको माया कहिले झुटो हुँदैन। हजुर त मेरो मुटु हो।
तिमी र बुहारी मेरो कुरा मुटु तरो पारेर सुन। ऊ हाम्रो छोरो अमर होइन, ऊ त कृष्णाको श्रीमान हो। हाम्रो छोरो अमर त एक्सिडेन्ट हुँदा नै मरिसक्यो।
अब मैले माया गरेको मान्छेलाई ल्याएर यो घरमा राज गर्नेछु।
त्यसो नभन बुहारी, त्यसो नभन। म तिम्रो रोगी सासूलाई लिएर यो घरबाट निस्केर कहाँ जाउँ?
हजुर, किन बोलाइसेको?
अह, मैले यथार्थ कुरा अञ्जली र सावित्रीलाई भन्नै हुँदैन, नत्र मैले कल्पना गरे जस्तै हुन के बेर।
ए हजुर, हजुर त मलाई बोलाएर टोलाउन थालिस्यो त।
मैले तिमीलाई बोलाएर सावित्री होइन, कति बेला बोलाइछु?
होइन, अघि मात्र सावित्री भनेर बोलाइसेको होइन हजुरले? आजभोलि हजुरलाई के भएको छ? म त छक्क पर्छु।
म त कल्पनामा सावित्री भनेर कराएको थिएँ, बाहिरै सुन्ने गरी पो कराइछु। यो तनावले त पागलै बनाउँछ कि के हो मलाई।
ल हेर, फेरि टोलाउन थालिस्यो। के सन्चो छैन हजुरलाई?
होइन होइन सावित्री, त्यस्तो केही पनि होइन, म एकदम ठिक छु। अमरको चिन्ताले बेला बेलामा मनमा कुरा खेलिरहन्छ, त्यही भएर टोलाएको। हेर न, त्यसलाई दिल्ली नलगी हुँदैन, पैसा पो कहाँ खोज्ने होला?
एकचोटि अञ्जलीसँग सल्लाह गरिस्यो न, अमरको उपचारको लागि त अञ्जलीले खोज्ली नि पैसा। यत्रो सम्पत्ति उसकै नाममा गरिदिएका छौँ हामीले।
अञ्जलीसँग त मैले कुरा गरिसकेँ सावित्री, मसँग त पैसा छैन भन्छन्, घर बेचौँ भनेको त्यो पनि मान्दिनन्।
त्यसो भए किस्मासँग कुरा गरिस्यो, त्यसले त खोज्ली नि।
त्यो बिचरीले झन् कहाँ खोज्छिन् भने? थोरै पैसाको कुरा होइन, 3-4 करोडको कुरा छ।
बिचारीले कहाँबाट खोज्छे भनेर हुन्छ? जसरी भए नि दिल्ली लग्न पर्यो तेरो बुढालाई उपचार गर्न भनेर भनिस्यो न। मुखले चाहिँ मेरो बुढो भनेर चेपारे घस्ने, अहिले उपचार गर्नु पर्दा चाहिँ पन्छी नपाउँछे। हजुरले पत्याए पत्याइस्यो, नपत्याए नपत्याइस्यो, मेरो त भित्री मनले भन्छ अमरको एक्सिडेन्ट त्यसैले गराएको, अब उपचार पनि त्यसैले गराउँछे, होइन भने त्यसलाई जगल्टाएर गाड्छु मैले।
होइन, तिमीलाई के भएको छ सावित्री हिजो आज? त्यो बिचारी कृष्मालाई त देखिसन्नौ त।
माया गर्नलाई त अब बेहोरा पनि गतिलो हुनु पर्यो नि। त्यसकै कारणले छोराको त्यस्तो हालत छ, अझ त्यसैलाई माया गरौँ म।
तिमीलाई सम्झाउन सकिनँ सावित्री मैले। विनाशकाले विपरीत बुद्धि भनेको यही हो। अनि बुहारीहरू कहाँ छन् त?
हजुरले मागेर त हेर्नुहोस्, हजुरको लागि त यो जवानी म हाँसी हाँसी सुम्पिनेछु।
ओइ, एउटा विवाहित नारीमाथि किते नजर लाउँछस्? पुलिस केस गरेर तेरो भण्डाफोर गरिदिउँ? अब आइन्दा फोन गर्दा तेरो म कुन हालत पार्छु? अञ्जली, के गरेको तिमीले यस्तो? यो श्रीमानको हालत झन् झन् बिग्रदै गइरहेको छ। तिमी चाहिँ भने चुरोट खाँदै फोनमा परपुरुषसँग यस्तो कुरा गर्दै बस्यौ।
गर्छु। के गर्छेस् तैँले? हँ, के गर्छेस्? म जे गरौँ, जोसुकैसँग कुरा गरौँ, तेरो टाउको दुखाइको विषय होइन। मलाई पाठ पढाउने को होस् त यो घरको?
म पनि यस घरकी बुहारी हुँ। म यस घरमा रहन्जेल कसैलाई पनि गलत बाटोमा हिँड्न दिन्न।
तैँले रोक्छेस् मलाई? तैँले? यो घर, यो सम्पत्ति मेरो हो। त मेरै घरमा बसेर मै माथि अधिकार जमाउन खोज्ने? तँलाई त।
मसँग हरेक कुराहरू सहन सक्ने क्षमता छ। मलाई कमजोर र कायर नसम्झ।
हात छोड मेरो, हात छोड।
एउटी विवाहित नारी जसको श्रीमान थला परेर ओछ्यानमा लडेको महिनौ बितिसक्यो, अनि आफू चाहिँ अरू पुरुषसँग सम्बन्ध जोड्न खोज्ने, यही हो एउटी विवाहित नारीको धर्म? सधैँ हुँदा कमाउन सक्दा त्यही श्रीमानलाई माया गरे जस्तो गर्ने, अहिले थला पर्दा त्यही श्रीमानलाई लत्याउने। हामी नारीको लागि आफ्नो श्रीमान भगवान सरह हुन्छ। जब श्रीमानले छोडेर जान्छन्, जब एउटी नारीको सिन्दुर पुछिन्छ, त्यतिखेर बुझ्नेछ उसले आफ्नो श्रीमानको महत्त्व। हेर अञ्जली, अहिले सयौँ मान्छे तिम्रो अघि पछि लागेका छन्। तिमी भ्रममा नपर। उनीहरू तिम्रो अघि पछि लागेका होइनन्, तिम्रो धन र सम्पत्तिको अघि पछि लागेका हुन्। जब तिम्रो धन सम्पत्ति रितिन्छन् अनि तिमी एक्लो हुनेछौ र त्यही भिडमा हराउनेछौ।
अरे होइन, एक्कासी के भयो तिमीलाई, किन रोके?
मुवा,
नराउन भने होइन, भयो चाहिँ के मलाई भन न।
मुवा, त्यो क्रिस्माले मेरो चरित्रमाथि दाग लाउन खोजी, म अरू केटासँग लागि रे। म अमरलाई कति माया गर्छु भन्ने त हजुरहरूलाई पनि थाहा छँदैछ नि। म त्यस्तो गर्छु होला त मुवा? कस्तो पाप चिँदै त्यसले म माथि। म अमरकै उपचारको लागि भनेर एउटा साथीसँग पैसाको कुरा गर्दै थिएँ, मेरो हातैबाट मोबाइल खोसेर नाना थरी भन्यो मेरो साथीलाई त्यसले। झन् त्यसले पैसा हालिदियो भने अमरलाई एक दुई दिनमै दिल्ली लैजानु पर्यो भनेको सबै कुरा बिगारिदिए। पैसा हालिदिन्छु भन्थ्यो, अब त के हाल्देला र पैसा? त्यसले मेरो अमरलाई मार्छ बुवा, उपचार गराउन दिन्न।
ए अब त हुँदा हुँदा यहाँसम्म पुगेछ त्यो, त्यसलाई त मैले छोड्दिनँ, मारिदिन्छु। कहाँ छ त्यो? ओइ, तैँले गर्न खोजेको के हो? तेरो जगल्टा सगल्टा केलाई दियो? अञ्जलीलाई नाना थरी किन भनिस्?
अञ्जली कोहीसँग फोनमा चाहिँदो नचाहिँदो कुरा गर्दै थिइन्।
अमरको उपचारको लागि पैसा माग्दा चाहिँदो नचाहिँदो कुरा हुन्छ। अञ्जलीले साथीसँग फोनमा कुरा गरेर पैसा माग्दै थिए, किन खोसिस् अञ्जलीको फोन?
मुवा, अञ्जलीले फोनमा कुरा गर्दै गरेको त्यो मान्छेको नियत खासै राम्रो लागेन, त्यही भएर।
ए, तेरो मान्छेहरू चाहिँ सबै राम्रा अनि मेरो साथीहरू चाहिँ नराम्रो? तैँले भन्न खोजेको चाहिँ के?
ए आफूले पनि एक सुक्को पैसा कतै नखोज्ने, अरूले खोज्न आँट्दा पनि नाना थरी भन्ने। तैँले मेरो छोरा अमरलाई मार्न खोजेकी होस्? मासु खा मेरो छोराको अलक्षिणी। त कुकुर्नेले त अमरलाई बाँच्न किन दिन्थिस् र? अरू कुरा मलाई केही थाहा छैन। अमरलाई उपचार गर्ने पैसो सबै खोज, होइन भने मरिस्।
सक्दिनँ। किन? तिमीलाई त थाहा छ नि सबै यथार्थ, तर पनि किन टुलु टुलु हेरेर बसिरहन्छौ? किन?
मामु, हजुर किन रोइसेको? बाबाको पिरले रोइसेको हो हजुर? सानो मामुले पैसा दिसेको भए बाबालाई हस्पिटल लानुहुन्थ्यो। सानो मामुले पैसै दिसेन, अब बाबालाई निको हुँदैन हो मामु?
निको हुन्छ छोरी, निको हुन्छ।
खै त कहिले निको हुन्छ? बाबा मसँग कहिले बचिन्छ? भन्छ न मामु, मामु भन्छ न। मेरो बाबालाई कसैले हस्पिटल लगिसेन। मामु, हजुरले त बाबालाई धेरै माया गरिसिन्छ, हजुरले हस्पिटल लगिस्यो न। प्लिज मामु, बाबालाई बचाइस्यो न, प्लिज।
म बचाउँछु छोरी, म बचाउँछु। म आफू मरेरै भए पनि तिम्रो बाबालाई बचाउँछु। नरौ छोरी, बरु माथि गएर बस बाबासँगै, म बाहिर गएर आउँछु। हस्
हस् मामु।
चल।
सरी बाबा, हामीले हजुरलाई छिटै निको पार्न सकेन, तर मामुले भनिसकेको, मामुले हजुरलाई जसरी भए पनि निको पारिसिन्छ रे। हजुरलाई निको भइसकेपछि हजुर, म अनि मामु कहाँ कहाँ घुम्न जानुपर्छ हस्? मेरो बाबालाई म घुमाउँछु नि। हजुरलाई थाहा छ बाबा, मामुले हजुरलाई कति धेरै माया गरिसिन्छ नि।
त्यही त, तेरो बाबालाई तेरो मम्मीले मात्र माया गर्छ नि, हामीले त माया गरेकै छैनौँ। तँ यहाँ किन माथि आएर बसे कि?
मामुले बाबासँगै बस है भनेर बाहिर गइसकेको थियो, त्यही भएर आएर बसेकी।
चेपारेको सन्तान आफै लोग्नीको हालत यस्तो पार्ने, अनि अहिले चाहिँ छोरीलाई बाबासँग गएर बसिराख है भन्नलाई लाज पनि नलाग्ने।
बस्नु पर्दैन त यहाँ, खुर्कन तल गइहाल।
सानो मामु, म एकछिन बाबासँग बस्छु नि।
पर्दैन त बाबासँग बस्नलाई। त तेरो बाबासँग बसेर बाबा जुरुक्क उठ्ने हो र? गइहाल तल त। ओइ, तैँले मलाई नटेरी कि? झन् राम्रो मुखले तल जा भनेको त अटेरी पो हुँदै रहेछ।
डाक्टर साहब नमस्कार।
ए, तिमी आइपुग्यौ? ल भन, एक्कासी किन भेट्न खोज्यौ मलाई?
प्लिज डाक्टर साहब, मेरो श्रीमानलाई बचाइदिनुहोस् प्लिज। म हजुरको पाउ पर्छु, मेरो श्रीमानलाई बचाइदिनु।
नानी, तिम्रो भावनालाई मैले राम्रोसँग बुझेको छु, तर के गर्नु, तिम्रो श्रीमानको उपचार नेपालमा सम्भव छैन। मैले यो कुरा प्रतापजी र अञ्जली नानीलाई त भनेको थिएँ त, अहिलेसम्म किन नलगेको दिल्ली?
कसरी लानु डाक्टर साहब, मसँग पैसा छैन। पैसा उनीहरूले वास्ता गर्दैनन्। मेरो श्रीमानको त्यस्तो हालत भइसक्यो, म के गरौँ डाक्टर साहब? म उहाँलाई बचाउन चाहन्छु।
अनि त्यो घर बेच्दै भइगयो नि त।
घर अञ्जलीको नाउँमा छ डाक्टर साहब, उसले बेच्न मान्दिन। अनि फेरि भएको एउटा घर पनि बेचेर सबैको बिल्लीबाट भएको म हेर्न सक्दिनँ। बरु म आफ्नो दुईटै किडनी बेचेर भए पनि श्रीमानको उपचार गराउँछु।
हेर नानी, तिमीले आफ्नो अङ्ग बेचेर श्रीमानको उपचार गर्छु भन्यौ, त्यो तिम्रो महानता हो, तिमीले श्रीमानप्रति दर्शाएको माया हो। तर कानुनले तिमीलाई त्यसो गर्न दिँदैन नानी। फेरि तिम्रो दुइटै किडनी निकाल्दा तिमी कसरी बाँच्छौ? तिमी आफू मरेर श्रीमानको उपचार गराउँछौ?
मेरो श्रीमानको ज्यान बच्छ भने म मर्न पनि तयार छु डाक्टर साहब।
तर म तिमीलाई त्यस्तो सल्लाह कदापि दिन्न।
म के गरौँ त डाक्टर साहब, म के गरौँ? म आफू बाँचेर उहाँलाई त्यस्तो अवस्थामा राख्न सक्दिनँ।
नानी, एउटा उपाय छ, गर्छौ त?
म गर्छु डाक्टर साहब। कस्तो उपाय हो?
हुन त मैले यो कुरा तिमीलाई भन्न नहुने हो, तर मर्नुभन्दा बौलाउनु निको भन्छन्, त्यही भएर यो कुरा भन्दैछु। युएसमा मेरो एकजना साथी छ, अरबौँको मालिक। उसले एकजना राम्रो नेपाली केटी सेक्रेटरीको लागि चाहियो भन्दै थियो। यदि तिमी मान्छेौ भने म उसँग कुरा गरिदिन्छु, तर तिमी उतैको नागरिक भएर बस्नुपर्छ, यताको सबै परिवार त्यागेर। यदि तिमी मान्छेौ भने भोलि नै म उसँग कुरा गरेर तिम्रो श्रीमानको उपचारमा लाग्ने सबै खर्च मगाइदिन्छु, हुन्छ?
मेरो श्रीमानको उपचार त हुन्छ नि?
तिम्रो श्रीमानलाई ठिक बनाउने जिम्मा मेरो भयो।
हुन्छ, म हजुरको कुरामा मन्जुर छु।
परेको बेला सहयोग गर्ने कोही नहुँदो रहेछ। अरूलाई पर्दा आफूले जुनसुकै सहयोग गर्न पनि पछि परिएन।
अहिले आफूलाई पर्दा सबैजना तर्किन्छन्। कहाँ चाहिँ खोज्ने होला त त्यत्रो पैसा? आफ्ना आफन्त सबैसँग कुरा राखिसके, कसैले छ भन्दैन। उफ,
अनि ए हजुर, अमरलाई बाहिर लानलाई पैसाको व्यवस्था भयो त हजुर?
थोरै हो र सावित्री, त्यत्रो धेरै पैसा भन्ने बित्तिकै कसले दिन्छ र? आफन्त, इष्टमित्र, चिनेको साथीभाइ सबै ठाउँमा पुगे, छ कसैले भन्दैन।
मैले त किस्मालाई जहाँबाट भए पनि पैसा खोजेर लिएर आ भनिदिएको छु। बाहिर निस्किया जस्तो लागेको थियो, पैसा खोज्न गएकी हो कि कता मुन्टेकी हो? घाइते बनाएपछि उपचार पनि त त्यसैले गर्नु पर्यो नि। पैसा खोजेर नल्याएसम्म त घरमा नछिर भनेको छु मैले त।
हे सावित्री, तिमी यति मूर्ख नबन त। होइन, तिमीलाई जति सम्झाए पनि लाग्दैन कि क्या हो? अमरको यस्तो हालत हुनुमा कृष्णाको कुनै पनि हात छैन। होइन, तिमी किन कुरा बुझ्दिनौ? फेरि बिचारीले त्यत्रो पैसा कहाँबाट खोजोस्? कसले दिन्छ त्यसलाई त्यत्रो पैसा? अब यो घर नबेची कुनै पनि उपाय छैन सावित्री।
बुवा, मैले हजुरलाई अस्ति भनिसकेँ त म यो घर बेच्दिनँ भनेर। अमरको उपचारको लागि हजुरले यही घर मात्र देखिस्यो? पैसा खोज्ने अन्य अरू विकल्प पनि त होला। भएको यही एउटा घर पनि बेचेर सबैजना पार्टीमा गएर बस्ने?
हुन त अञ्जलीले भनेको कुरा पनि ठिकै हो, हाम्रो भएको यही एउटा घर हो।
अनि के गरौँ त म? के गरौँ म? अमरलाई मर्न दिउँ कि म आफै मरौँ? हाम्रो लागि अमरको ज्यान भन्दा यो घर ठुलो होइन। यो घर बेचेरै भए पनि अमरको उपचार म गर्छु गर्छु।
नो, म यो घर बेच्न दिन्न।
यो घर जसरी पनि बेच्नै पर्छ बुहारी।
भयो बुवा, भयो। भएको एउटा घर पनि बेच्यौँ भने हामी सुकुम्बासी हुन्छौँ। यत्रो परिवारलाई कहाँ लगेर राखिसिन्छ हजुरले? त्यसैले बुवा, यो घर बेच्नु पर्दैन। उहाँको उपचारको लागि पैसाको व्यवस्था म गर्छु।
कृष्णा, त्यति धेरै रकमको व्यवस्था कसरी गर्छौ तिमीले?
बुवा, श्रीमान रहे नै हामी नारीले यो समाजमा मान, प्रतिष्ठा, इज्जत पाउँछौँ। नत्र भने पाइला पाइलामा डरै डरले जिउनु पर्छ हामी नारीले। त्यसैले आफ्नो श्रीमानलाई बचाउनै पर्छ मैले। श्रीमान त्यस्तो अवस्थामा हुँदा पनि मैले उहाँलाई बचाउन सकिनँ भने म श्रीमती हुनुको के नै अर्थ रह्यो र? चाहे मेरो यो शरीर रहला या नरहला, तर म उहाँलाई जसरी भए पनि बचाउने छु। म तिम्रो सिउँदोको सिन्दुर पुछिन दिन्न अञ्जली, दिन्न।
डाक्टर केदार, तपाईँले गर्न खोजेको चाहिँ के हो?
मेरो घर परिवार ध्वस्त बनाएर के पाउनुहुन्छ तपाईँले?
होइन ए प्रताप, तपाईँले भन्न खोजे के? तपाईँको घर परिवार कहिले ध्वस्त पार्न खोजेँ मैले? झन् साथीलाई आपत परेको छ भनेर त्यत्रो सहयोग गरेँ, अनि अहिले उल्टै मलाई नराम्रो सोच्ने?
त्यसो भए त्यो नक्कली एसिस्टेन्ट बनाएर मेरो घरमा किन पठाउनु भयो?
ए बाबा, मैले कहाँ त्यसरी पठाउनु? मलाई त तपाईँको गेटबाट नचिनेको मान्छेले अपहरण गरेर लग्यो एकान्तमा, अनि मलाई बेहोस पारेर मसँग भएको सम्पूर्ण कुरा खोसेर लग्यो। मोबाइलसम्म त बाँकी राखेन त्यसले।
ए भनेपछि अरू कसैले हामीमाथि जाल बिछ्याउँदैछ।
के भयो बुवा?
एकछिन म डाक्टरसँग कुरा गर्दैछु।
मलाई पनि त्यस्तै लागिरहेछ प्रतापजी। अँ साँच्ची, मैले त तपाईँलाई एउटा खुसीको कुरा सुनाउन फोन गरेको। तपाईँको छोराको उपचार हुने भयो।
ए हो र? Thank you so much doctor, thank you.
Thank you मलाई होइन, क्रिस्मालाई दिनुहोस्। क्रिस्मा भोलि नै युएस उड्दैछ। साथीले मलाई पैसा पठाइसक्यो। पर्सि बिहानै तपाईँको छोरा यानि कि त्यो केटालाई लिएर दिल्ली जानुपर्छ। ल त प्रतापजी, अहिले राखेँ।
ए ल हस् डाक्टर।
के भयो बुवा?
अमरको उपचारमा लाग्ने सबै पैसाको व्यवस्था भइसकेछ बुहारी।
हो र? कसले हालिदिएछ पैसा?
डाक्टर केदारको साथीले।
ओ गड, कस्तो महान डाक्टर केदारको साथी।
डाक्टर केदारको साथी भन्दा पनि महान त कृष्णा हो अञ्जली। श्रीमानको उपचार खर्च जुटाउनको लागि ऊ आफू बेचिन पनि पछि परिन।
के भन्छेको बुवा हजुरले? मैले त केही कुरै बुझिनँ।
कृष्णा अब हामी सबैलाई छोडेर कहिल्यै नफर्किने गरी अमेरिका जाँदैछिन्। शर्त अनुसार उसले अब जीवनभर अमेरिकामै काम गरेर बस्नुपर्नेछ। त्यही उसको वर्षौंको पारिश्रमिक एकमुष्ट हिसाब गरेर अगाडि नै पठाइदिएको डाक्टर केदारको साथीले।
आफ्नो श्रीमानको लागि यतिसम्म गर्न सक्ने मान्छेलाई अमरको गाडी क्रिस्माले नै एक्सिडेन्ट गराएको हो भनेर किन भन्यो डाक्टर अरुणले?
त्यो त डाक्टरै होइन रहेछ बुहारी।
हँ, त्यसो भए त्यो मान्छे को हो त?
नआटेर मात्रै हो, देश हाँक्ने दिमाग छ मेरो। साला घरका सबैले डाक्टरै भन्ठाने मलाई, कसैले चिनेनन्। तिमीहरूले पनि मलाई डाक्टर जस्तै देखाएको छौ नि।
दाइलाई त ठ्याक्कै डाक्टर जस्तै देखिया छ है।
हो भने दाइ त्यो अस्तिको गाडीको चाहिँ भाडा माग्दै थियो।
हेर केटा हो, तिमीहरूले यसरी नै मलाई साथ दिँदै जाऊ, म तिमीहरूलाई मालामाल बनाइदिन्छु। अब म डाक्टरको भेषमा त्यहाँ जानु हुँदैन, अरू कुनै क्यारेक्टर बनाएर जानुपर्छ।
दाइ अब माग्नेको भेषमा जाने कि?
नकरा, माग्नेलाई कसरी भित्र छिर्न दिन्छ? अरू केही सोचौ न।
दाइ जोगी बनेर जाने त?
ओए मुला, जोगीलाई चाहिँ भित्र छिर्न दिन्छ? अलि दिमाग लगा न। यहाँ सुन, कुन क्यारेक्टर बनाएर त्यो घरभित्र घुस्ने त्यो म आफै सोचौँला। तर भोलिदेखि तिमीहरूले के गर्नु पर्यो भने नि, त्यो घरमा के के हुँदैछ सबै रिपोर्ट मलाई ल्याएर सुनाउने। ओके?
ओके दाइ।
ओके?
ओके दाइ, ओके।
हजुर यो अवस्थामा रहेको म हेर्न सक्दिनँ, त्यसैले मैले यो निर्णय लिएकी हुँ। हजुरसँगै बसेर हजुरको सेवा गर्न मेरो भाग्यमा यति नै लेखेको रहेछ। सायद अब म नेपाल फर्केर आउँदिनँ होला। म आफू जहाँ गए पनि हजुरको माया यो मनभरि बोकेर जाँदैछु। हजुरलाई पनि भोलि नै दिल्ली लगिसिन्छ अनि हजुर छिट्टै निको होइसिन्छ। हजुर सधैँभरि सुखी र खुसी रहेछ। म ईश्वरसँग यही प्रार्थना गर्नेछु, यो जुनीमा त सँगै जिउन अनि सँगै मर्न सकेन, अर्को जुनीमा पनि म हजुरकै श्रीमती बनेर आउनेछु अनि जिन्दगीभरि साथ दिनेछु।
कृष्ण भाउजू, हजुरले यो गलत कदम चालिस्यो या सही कदम चालिस्यो त्यो त मलाई थाहा छैन, तर हजुर नहुँदा म यो घरमा कसरी रहूँ?
त्यसो नभन कान्छा, सिमरालाई तिम्रै भरोसामा छोडेर जाँदैछु। जसरी भए पनि उसलाई पढाएर ठुलो मान्छे बनाइदेऊ है कान्छा। है।
हस्, अब हजुर कहिले नेपाल फर्किसिन्न?
सायद मातृभूमिमा बस्ने भाग्य यति नै रहेछ मेरो। यो देशको अनि तिमीहरू सबैजनाको माया यो मनमुटुमा बोकेर जाँदैछु कान्छा, कहिले बिर्सने छैन।
तर हजुरलाई म कसरी बिदाई गरौँ? यो मन भक्कनिन्छ भाउजू हजुर, यो मन भक्कनिन्छ। किन नियतिले यति साह्रो ठग्यो हामीलाई, किन? मलाई यस्तो लाग्दैछ मलाई जन्म दिने आमालाई आज मदेखि धेरै टाढा बिदाई गर्दैछु।